वन्दे सूक्ष्ममनन्तमाद्यमवयं वन्दे अन्धकारापहं वन्दे रावणं नन्दिभृङ्गिविनतं वन्दे सुपर्णावृतं वन्दे शैलसुतार्धभागवपुषं वन्दे वयं त्र्यम्बकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। मसँग केही जिज्ञासु महानुभावहरूका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही चर्चालाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। विशेष गरेर म यताका दिनहरूमा राष्ट्रिय भविष्य निर्माणको विषयमा, देशको भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा चर्चा गरिरहेको छु। आज पनि म त्यो विषयमा थप केही चर्चा गर्नेछु। सुरुमा जो महानुभावले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। उज्जवल भविष्य निर्माण गर्नको लागि ज्योतिष विज्ञानले गर्न सक्ने मद्दत अथवा सेवा गर्ने कार्यक्रम हो। यसैगरी नेपाल राष्ट्रको समुन्नत विकास अथवा सर्वाङ्गीण विकास सहितको राष्ट्रिय भविष्य निर्माण गर्ने विषयमा पनि विभिन्न कोणबाट, ज्योतिषीय दृष्टिबाट, ज्योतिषीय दृष्टिकोणबाट, ज्योतिष विज्ञानको मतबाट चिन्तन मनन, उपदेश, मार्गदर्शन तथा चर्चा गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सल्लाह, सुझाव अथवा प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना बहिनी हुनुहुन्छ, तिला पौडेल, नवलपरासीबाट उहाँले जिज्ञासा पठाउनु भएको छ। नमस्कार गुरु भनेर लेख्नु भएको छ। मेरो पनि तपाईँलाई नमस्कार छ। 2054 साल 5 महिना 22 गते उहाँ जन्मनु भएको छ नवलपरासीमा, दिउँसोको 1 बजेतिर भनेर लेख्नु भएको छ। मैले 1 बजेको समय राखेर हेरेको छु। यदि तपाईँको समय तिर भनेकोमा अलि धेरै समयको डिफ्रेन्स रहेछ भनेदेखि नमिल्न पनि सक्छ, त्यो पनि ख्याल गर्नुहोला। जसले टाइम एकुरेट तोक्नु भएको छैन, साला खाला 12 बजे, 1 बजे, 6 बजे यस्तो तिर भनेर लेख्नु भएको छ नि, उहाँहरूको लागि अब उहाँले मैले अब आइसकेको म्यासेजलाई किन, आइसकेको इमेललाई किन गर्नु भनेर मैले लिएको छु र 1 बजेकै समय राखेर मैले हेरेको छु। स्टडी एब्रोड, करियर र हेल्थ भनेर लेख्नु भएको छ। पढ्न त नपढी त अब यो समयमा अहिलेको यो 21औं शताब्दीको वैज्ञानिक चाहिँ युगमा प्रविधिको अधिकतम चाहिँ प्रयोग भइरहेको समयमा पढाइ भएन भने त जिन्दगी भएन नै भनेर सम्झिए हुन्छ। त्यस्तो खालको समयमा हामी छौँ। त तिला बहिनी, तपाईँको नाम तीबाटै आइरहेको छ। तुला राशि, वृश्चिक लग्नमा तपाईँको जन्म छ। चन्द्रमा, मङ्गल र शुक्र द्वादश स्थानमा बसेका छन्। बृहस्पति तृतीय स्थानमा, केतु चतुर्थमा, शनिश्चर पञ्चममा, बुध सूर्य र राहु दशम स्थानमा गएर बसेको छ। ग्रह राम्रै पनि परेको छ। जस्तो चन्द्र, शुक्र र मङ्गलको युक्ति छ द्वादशमा, यो राम्रो ग्रह हो। एब्रोड भनेर तपाईँले सोधी पनि राख्नु भएको छ। बृहस्पतिको पराक्रमी स्थानमा बसिरहेको अवस्था छ। अध्ययन स्थानमा तपाईँको शनिश्चर गएर बसेको छ। अध्ययनमा अलिकति जोड गर्नुहोला है। यद्यपि तपाईँको ग्रहमा अध्ययन स्थानको मालिक र चाहिँ तृतीय स्थानको अथवा चतुर्थ स्थानको मालिकले गृह परिवर्तन गरेको छ र पनि अलिक जोड गर्नुहोला भन्छु मैले। तपाईँको ग्रह हेरेर मैले के भन्छु भने पढाइ पढ्न सक्ने ग्रह हो, प्राविधिक शिक्षा पढ्न सक्ने ग्रह हो, साइन्स ब्याकग्राउन्डको विषयहरू पढ्न सक्ने ग्रह हो है। यस्तो ग्रह परेका व्यक्तिहरूले कि त मेडिकलतिर जमर्को गर्नुपर्छ, कि त चाहिँ टेक्निकल, अन्य टेक्निकल जस्तो इन्जिनियरिङ शिक्षातिर जमर्को गर्नुपर्छ, अथवा महिला भएको नाताले नर्सिङ शिक्षातिर पनि जमर्को गर्न सकिन्छ भन्ने खालको देखिएको छ। त्यस हुनाले त्यो प्रकारको हो। अब तपाईँ अहिले 22 वर्षमा चाहिँ रनिङ गर्नुभएको छ, तपाईँले रोज्ने विषय रोजिसक्नु भएको छ, तपाईँ अगाडि बढिसकेको अवस्था पनि छ। त्यस हुनाले पढाइमा त आफूले चाहिँ पढिरहेको क्षेत्रमा अलिकति कोसिस चाहिँ गर्नुहोला। सामान्यतया यस्तो ग्रह परेका व्यक्तिहरूलाई हामीले विषयान्तरको सम्भावना बढी देखाएका हुन्छौँ, देखेका हुन्छौँ। मैले त्यस्तो देख्छु तपाईँको ग्रहमा, त्यो विषय परिवर्तन गर्ने पनि चाहना आउन सक्छ, तर परिवर्तन नै चाहिँ नगर्नुहोला, बरु सब विषयको विषय रूपमा अर्को विषयमा पनि तपाईँ भर्ना भइदिनु होला। त्यो गर्नुभयो भने राम्रो हुनेछ। विदेश जान सक्ने ग्रह परे र देश विदेश चाहिँ राम्रैसँग तपाईँले चाहिँ भ्रमण गर्न सक्ने ग्रहहरू लिएर जन्मिनु भएको रहेछ। शनि महादशा चलिरहेको अवस्था पनि छ। अर्को तर्फबाट हेर्दाखेरि तपाईँलाई अहिले यति बेला सिद्धा योगिनी दशा चलिरहेको छ र तपाईँलाई पनि तुला राशि भएको हुनाले तपाईँलाई अढाइया शनिश्चर पनि आउँदै गरेको अवस्था छ। डबल शनिश्चरको युक्तिको कुराहरू पनि भए। त्यस हुनाले अलिकति शनिसँग सम्बन्धित केही उपायहरू भने गर्नुहोला है। त्यो चाहिँ त्यसमा भने तपाईँले नेग्लिजेन्स नगर्नुहोला। मैले अगाडि बताएका विषयान्तर आदि इत्यादिका कुराहरू सङ्केत हुन्छ त्यसमा। करियरको कुरा तपाईँले अहिले मैले जुन जुन चाहिँ शिक्षाको तर्फ तपाईँले ग्रहले दिइरहेको छ त्यतातर्फको करियर तपाईँलाई राम्रो हुने बताइसकेको छु। त्यस हुनाले राम्रो चाहिँ प्राविधिक करियर तपाईँको लागि राम्रो देखिएको छ। हेल्थमा तपाईँलाई अलिकति समस्या आउन सक्छ, पेटसँग सम्बन्धित समस्या आउँछ, कन्फर्मै आउँछ। त्यस हुनाले खानपान आहारविहारमा धेरै खेल गर्नुहोला, न चाहिँ अलि व्यायाम एक्सर्साइज योगहरूकोमा पनि अलि रुचि गर्नुहोला, अलि जाँगर चलाउनु होला, त्यो गर्नुभयो भने राम्रो छ। अनि ग्रहको स्वस्ति शान्तिको उपायहरू पनि गर्नुहोला। शनि व्रत चाहिँ गर्ने गर्नु, शनिबारको दिन पिपलमा जल चढाउने गर्नुहोस् है। कालो तिलको चाहिँ र चमेलीको तेल, कालो तिल चाहिँ यो अनि त्यसपछि गएर तपाईँको चाहिँ फलामको हतियार, यी चिजहरूको दान गर्ने अथवा यसको कुनै चाहिँ विधिबाट चाहिँ गरिने स्वस्ति शान्तिमा यी चिजहरूको प्रयोग गर्ने गर्नुभयो भनेदेखि स्वस्ति शान्तिको हकमा है गर्नुभयो भने राम्रो हुनेछ। कालो तिलको चाहिँ लड्डुहरू बालक गरिब बाल बालिकाहरूलाई चाहिँ शनिबारको दिन पारेर चाहिँ दिनु पनि, दान दिनु पनि राम्रो हुनेछ। चमेलीको तेल दान दिनु राम्रो हुनेछ, त्यो छ। यसै गरी फलामको हतियारको कुरा पनि चाहिँ दान दिनु राम्रो हुने देखिएको छ। त्यसो गर्नुभयो भने राम्रो होला। त्यसका अन्य विधिहरू पनि छन् छनलाई, तर तपाईँलाई सजिलो त्यो हुनेछ। शनिबारको दिन चाहिँ आफैले पनि शनि महाकाल शनि मृत्युञ्जयको पाठ गर्ने अथवा चाहिँ तपाईँको चाहिँ शनिको जप गर्ने यी कुराहरू पनि गर्नुभयो भनेदेखि अझै राम्रो हुनेछ। त्यो स्वास्थ्यको हकमा पनि राम्रो छ, हेल्थको हकमा पनि राम्रो हुन्छ त्यस्तो गर्नुभयो। अन्यथा हेल्थमा अलिकति यो केही समय 2-2.5 वर्षको समय अलि जोखिमपूर्ण देखिएको भएर म त्यो तपाईँ बताइरहेको छु। तिला बहिनी तपाईँलाई धन्यवाद छ।
दर्शक महानुभावहरू, मैले राष्ट्रिय भविष्य निर्माणको विषयमा केही दिन यतापट्टि मैले चर्चा गरिरहेको छु र आज पनि मैले त्यो विषयमा चर्चा गर्ने जमर्को गरिरहेको छु। हाम्रो देशमा विभिन्न निकायहरू छन्। राजनीतिक भाषामा स्थानीय सरकार र केन्द्रीय सरकार भनिएको छ। केन्द्रीय पार्लियामेन्टले नीति निर्माण गर्ने कामहरू गरेको छ। प्रदेश पार्लियामेन्टको पनि त्यसमा केही भूमिकाहरू देखिन्छ, केही अन्य कर्महरू छन्। स्थानीय निकायलाई विकास कर्महरू गर्न दिने भन्ने चाहिँ बुझाइरहेको छ। अहिले मैले एउटा कुरा के भन्छु भनेदेखि, जस्तो यदि त्यो हो भनेदेखि हामी जो जहाँ छौँ, नागरिकहरू जो जहाँ छौँ, आफ्नो आफ्नो स्थानको स्थानीय सरकारसँग अलिकति सामिप्यता बढाउन जरुरी छ। अन्यथा होइन, कुनै व्यक्तिहरू, कुनै जनप्रतिनिधिहरू विशेष चाहिँ चेतनाको पनि हुनुहुन्छ होला, पढाइ लेखाइ आदि इत्यादि कुनै दृष्टिकोण भएका पनि हुनुहुन्छ होला, हुनुहुन्छ पनि। तर मैले अधिकतर व्यक्तिहरू राजनीतिक चाहिँ शक्तिको भरमा जनप्रतिनिधि भएका देखिएको छ। उहाँहरूसँग खासै त्यस्तो देखिँदैन, त्यस्तो बुद्धि विवेक देखिँदैन, त्यस्तो योजना देखिँदैन। त्यस हुनाले उहाँहरूको उही चाहिँ कार्यकाल पुरा गर्ने मात्रै पनि हुनसक्छ, पर्यो भने यसो भाषण भूषण गर्ने, उद्घाटन गर्ने, बस यी कुराहरू पनि हुन्छन्। त्यस हुनाले तपाईँको स्थानमा, स्थानीय निकायमा कुन प्रकारको साधन स्रोत छ त्यसलाई प्रयोग गर्ने, सदुपयोग गर्ने, त्यसको संरक्षण गर्ने, तपाईँको त्यहाँको स्थानीय सरकारले के कार्यक्रम ल्यायो त्यसको विषयमा नागरिकले पनि ध्यान दिन जरुरी छ, चासो राख्न जरुरी छ। यो कुरा हो। नभएदेखि धेरै हेरिएको छ, नेताको भाषण धेरै सुनिएको छ, गफ धेरै सुनिएको छ, विकासको स्थिति यस्तै छ। अहिले पनि राजधानीका सडकहरूमा हिलो छ, धुलो धुवाँ छ। दर्शक महानुभावहरू, म यो चर्चालाई जोड्ने छु। फेरि पनि सानो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु अनि त्यसपछि म पुनः चाहिँ चर्चामा केन्द्रित हुनेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ लक्ष्मण थापा। उहाँले नमस्कार गुरु भन्नुभएको छ। ल, तपाईँलाई पनि नमस्कार छ। 45 साल, 2045 साल 6 महिना 12 गते बुधबार बिहान 6 बजे उहाँ बुटोलमा जन्मनु भएको छ। विदेश यात्रा, वैवाहिक, पारिवारिक, जग्गा जमिनको विषयमा पनि सोध्नु भएको छ। उहाँको केही सोधाइहरू रहेको छ, मैले सर्टकटमा बताएको छु। उहाँको लबाटै नाम आउँछ, ठिक छ। अश्विनी नक्षत्रको अन्तिम पाउबाट चुचे चो लबाट नाम आइरहेको छ। लक्ष्मण उहाँको लेख्नु भएको पनि छ। कन्या लग्न परेको छ, मेष राशि परेको छ। लग्नमा सूर्य र बुध ग्रह बसेका छन्, चतुर्थ स्थानमा शनिश्चर छ। यसै गरी राहु ग्रह छैटौँ स्थानमा, मङ्गल सातौँ स्थानमा, चन्द्रमा आठौँ स्थानमा, बृहस्पति नवम स्थानमा, शुक्र एकादश, केतु द्वादश, यो प्रकारको ग्रह छ। लग्नको बुधादित्य योग राम्रो भएर बसेको छ। शनिश्चर पनि तपाईँको धनु राशिको शनिश्चर हो, लगभग केही पक्ष राम्रो हुन्छ त्यसको, केही पक्ष त्यसले असर गर्छ। अनि राहु छैटौँ छ, त्यो पनि राम्रो हो। अर्को मङ्गलले माङ्गलिक योग बनाइदिएको छ, तर दोष भङ्ग माङ्गलिक परेको छ।
तपाईँले वैवाहिक सम्बन्धको विषयमा पनि सोध्नु भएको छ। माङ्गलिकको एउटा अलिकति केही कुराहरू छन्। चन्द्रमा अष्टम भयो, बृहस्पति राम्रो छ भाग्य स्थानमा, शुक्र एकादश स्थानमा, ती राम्रो छ। अब तपाईँको सोधाइ अनुसार तपाईँलाई विदेश जाने इच्छा देखिएको छ। तपाईँ अहिले 31 वर्षमा रनिङ गर्दै गरेको अवस्था पनि रह्यो। अहिले चन्द्रमा महादशा चल्दै गरेको स्थिति पनि छ है। विदेश त जानुहोस्, विदेश जानलाई चाहिँ ग्रहले जान दिने खालको ग्रह पर्यो, तर अलिकति हुनलाई यहाँ बस्दाखेरि पनि त्यो दशाले असर गर्छ, तपाईँलाई विदेश जाँदा नै असर गर्छ, तपाईँ बिमारी चाहिँ बनाउँछ। बेला बेलामा तपाईँलाई चिसोसँग सम्बन्धित समस्याहरू, श्वासकाशसँग सम्बन्धित समस्याहरू अथवा शरीरका कुनै अङ्गहरूमा पानी जम्न सक्ने हाइड्रोसिल आदि इत्यादिका कुराहरू अथवा फोक्सोमा पानी जम्न सक्ने कुराहरू, यी कुराहरूसँग सम्बन्धित कुराहरू चाहिँ देखाइरहेको छ। निमोनिया सिमोनियाका कुराहरू पनि हुन सक्ने सम्भावनाहरू हुन्छन् यस्तोमा, यस्तो ग्रहमा। त्यो पक्षमा नि तपाईँ साह्रै चनाखो हुन पर्ला, साह्रै ख्याल गर्नु पर्ला, जहाँ हुँदाखेरि पनि तपाईँले त्यो गर्नुहोला भन्न खोजेको, त्यसको बारेमा ध्यान दिनुहोला भन्न खोजेको यो है। स्वास्थ्यमा अलि असरकारक ग्रह देखिएको भएर मैले यो कुरा बताएको छु। त अर्को तर्फबाट हेर्दा तपाईँलाई धान्यका दशा देखिएको छ, ठिकै छ, धान्यका दशाको नराम्रो कुरा भएन, त्यो भयो। अब यात्रा कुरा हुने भयो। वैवाहिक विषयमा तपाईँलाई मैले अगाडि सङ्केत गरेँ, अलि माङ्गलिक योग देखाएको छ, दोषभङ्ग माङ्गलिकको, तथापि अलिअलि असर त्यसको हुन्छ हैन। तपाईँको श्रीमती र तपाईँको ग्रहको आपसको अवस्थालाई चाहिँ कति म्याचेबल छ त्यसलाई हेरेर पनि यसको चाहिँ फलको आकलन गर्न सकिन्छ। यतिकै हेर्दा तपाईँ अलिक दोषी हुनुहुन्छ है। वैवाहिक विषयमा अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन्, केही समझदारीमा चाहिँ आउनुपर्ने कुराहरू छन्, अन्यथा मेरा गोरुका 12 टक्का भन्ने पाराले तपाईँ अगाडि बढ्नुभयो भने अलिक दुःख बेसाउन पनि पर्न सक्छ भन्ने खोजेको कुराहरू हो है। त्यो पक्ष ख्याल गर्नुहोला। पारिवारिक पनि दाम्पत्य पारिवारिक यसरी जोडिन्छ, अन्य पारिवारिक जस्तो घर चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमा आदि इत्यादि कुराहरूमा अलिक मातृकष्ट पितृकष्टका कुराहरू चाहिँ देखिएको छ ग्रहमा हैन। यो भयो। अन्य पाटोहरू पनि पारिवारिक अन्य पाटोहरूमा पनि अलिक बेला बेलामा तपाईँको ग्रहले चाहिँ अलि अपजस भनेर भनिन्छ, त्यसको सङ्केत गरेको छ, त्यसलाई चाहिँ विचार पुर्याउनु होला। जग्गा जमिनको विषयमा पनि तपाईँलाई मौका मौकामा अलिक घाटामा जान पर्ने अथवा चाहिँ कैफियत हुन सक्ने कुराहरू देखिएको छ। त्यो तपाईँले त्यो परिरहेको कुरालाई लेख्नुभएको तपाईँको ग्रह त्यो पाटोमा पनि सामान्य दोषी नै देखिएको छ। तर यो छोटो समयलाई 2-4 महिनाको कन्डिसनलाई त्यति दोषी मान्दिनँ मैले, त्यस उपरान्त फेरि अझै दोष देखिएको छ, त्यो ख्याल गर्नुहोला। लक्ष्मण थापा भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले स्थानीय निकायका जनप्रतिनिधिहरू र जनताहरूसँग रहेर हामीले त्यो स्थानको विकास कसरी गर्न सक्छौँ भन्ने विषयमा केही कुराहरू गरिरहेको थिएँ। मैले पहिले वास्तुसँग रिलेटेड पनि केही कुराहरू बताएको थिएँ है। जस्तो स्थानीय जनप्रतिनिधि भएर गएर बसिसक्ने बस्ने कोठाहरूको विषयमा त्यसको त्यो जुन भवन छ, अथवा गाउँपालिकाको भवन होस् अथवा वडाको भवन होस् अथवा नगरपालिकाको भवन होस् अथवा सम्बन्धित अन्य कुनै भवनहरू कार्यालयहरू किन नहुन्, यो हकमा चाहिँ फेरि जनप्रतिनिधिहरू बस्ने मात्रै नभएर अन्य कर्मचारीहरूका अन्य निकायहरूका पनि लागू हुन्छ। कुनै पनि देशभरिका अन्य अन्य भवनहरूसँग हुन्छ, तर ती भवनहरूमा बनेको स्ट्रक्चर कस्तो छ है, कुन कुन जनप्रतिनिधि अथवा कुन अधिकारी कसरी बसेको छ, कसरी डिल गरेको छ हैन, त्यसमा नै भर पर्छ। तपाईँको शुद्ध भावना आउने बसाइ हुन्छ एउटा विशुद्ध चाहिँ के अरे चाहिँ अशुद्ध भावना आउने चाहिँ बसाइ हुन्छ, एउटा चाहिँ तामसी भावना आउने, क्रोध आउने, चिटाहट हुने, यी चाहिँ काम गर्न मन नलाग्ने यस्तो खालको बसाइहरू पनि हुन्छ। त्यस हुनाले वास्तु अनुकूल त्यो स्थान छ कि छैन त्यो कुरा पनि हेर्न पर्यो। अनि त्यसो भयो वास्तु अनुकूल भयो भने न अनि बल्ल त्यो जनप्रतिनिधिले चाहिँ उचित काम गर्न सक्छ, उचित नियम बनाउने चाहिँ उचित नीति बनाउन सक्छ, उचित चाहिँ विकासको योजना बनाउन सक्छ र अनि बल्ल त्यो ठाउँको विकास गर्न सक्छ। अन्यथा हैन बुद्धि कुबुद्धि आउँछ अनि त्यसपछि विभिन्न चाहिँ उसमा फस्छ, आफूलाई चाहिँ लोभानी पापानी पनि हुन्छ अनि फलस्वरूप अन्तिममा उसलाई पनि नराम्रो हुन्छ अनि समाजलाई पनि नराम्रो हुन्छ, त्यो निकायलाई पनि, त्यो स्थानलाई पनि नराम्रो हुन्छ। यी कुराहरू छन्, हैन। र अर्को एउटा कुरा यहाँनिर मैले के जोड्न खोजेको भने तपाईँको त्यो ठाउँमा कुन कुन साधन स्रोत छ। जस्तै मानिलिनुहोस् पहाडी क्षेत्रमा जडीबुटी छ, हिमाली क्षेत्रमा जडीबुटी छ, हैन। त्यो ठाउँमा प्राप्त हुने जडीबुटीको सदुपयोगको लागि त्यहाँको स्थानीय सरकार कतिको जिम्मेवारी फिलिङ गरेको छ, कतिको जिम्मेवारी वहन गरिरहेको छ, हैन। अथवा त्यहाँ प्राप्त हुने जडीबुटीहरूको चाहिँ सदुपयोगको बारेमा, संरक्षणको बारेमा, प्रशोधनको बारेमा चाहिँ त्यो सरकारले कुनै चाहिँ कार्यक्रम ल्याएको छ कि छैन, यो कुरा हेर्नुहोस्। तपाईँहरूले त्यहाँका नागरिकहरूले त्यसमा चाहिँ चासो राख्नुहोस्। यदि त्यहाँ कुनै चाहिँ खोला नालाहरूको चाहिँ ठाउँहरू छ भने त्यहाँ चाहिँ तपाईँहरूकामा विद्युतको आपूर्ति चाहिँ भइरहेको छैन भने तपाईँको स्थानीय सरकारले त्यो त्यहाँ उपलब्ध भएका चाहिँ ती चाहिँ खोला नालाहरूबाट चाहिँ लघु जलविद्युतको कुनै योजना राख्न सक्यो कि सकेन, कुनै योजनाको बारेमा चाहिँ चिन्तन गर्न सक्यो कि सकेन, त्यतातिर चाहिँ ख्याल गर्नुहोस्। अनि बल्ल भविष्य चाहिँ राष्ट्रिय भविष्य निर्माणको कुरा अनि त्यहाँबाट हुन्छ। अनि यदि गर्न खोजिएको छ कुनै काम भनेदेखि अनि त्यहाँनिर पनि ख्याल गर्नुहोस्, गर्न खोजिएको काम सही समयमा छ कि छैन त्यो पनि ख्याल गर्नुहोस्। यदि कुसमयमा पर्यो भने त्यो काम सफल हुँदैन, मेलम्चीको खानेपानी जस्तै हुन्छ भनेर मैले बेला बेलामा उदाहरण दिइरहेको छु। यो कुरा पनि ख्याल गर्नुहोस्। अनि बल्ल राष्ट्रिय भविष्य निर्माणको कुराहरू छन्। त्यही भएर मैले यस्ता यस्ता चाहिँ गाँठी कुराहरू छन्, ज्योतिष शास्त्रको उपदेश चाहिँ ग्रहण गरेर गर्न सकिने केही कुराहरू छन् र मैले ती कुराहरूलाई त्यही भएर यो कार्यक्रमसँग मैले जोडिरहेको छु। कुनै कुनै व्यक्तिहरूले चाहिँ प्रतिक्रिया जनाउनु भएको छ इमेल मार्फत चाहिँ ज्योतिषको कार्यक्रममा नि बडो विकासका कुरा भन्नुभएको छ। ज्योतिषको कार्यक्रममा असली रूपमा गर्ने नै विकासका कुरा हो। ज्योतिषलाई चाहिँ ज्योतिष विज्ञानलाई आत्मसात गर्न नसक्दाखेरि, वास्ता नगर्दाखेरि नै यो हालत भएको खास भन्ने हो भनेदेखि त्यो कुरा हो। जसले चाहिँ त्यो खालको चाहिँ प्रतिक्रिया जनाउनु भएको छ, कान खोलेर सुन्नुभयो हुन्छ। ज्योतिष विज्ञानलाई बेवास्ता गर्दाखेरि देशको दुर्दशा भएको। मैले कतिपय समय मिडियाहरूमा बताएको छु, धेरै चाहिँ ठुलो सङ्घर्षले आएको चाहिँ उपलब्धि भनेर भनिन्छ, संविधानका कुराहरू गरिन्छ, संविधान कुसमयमा जारी भएको छ। त्यही भएर हेर्नुहोस्, समाजमा चाहिँ अहिले पनि चाहिँ अस्थिरता छ, विभिन्न चाहिँ आलोचनाहरू छन्। सरकारका मन्त्रीहरू नै संविधान दिवसको दिन चाहिँ संविधानको विरुद्धमा चाहिँ कालो झन्डा बोक्छन्, यी कुराहरू छन्, हैन। त्यो सबै कुराहरू ज्योतिष विज्ञानलाई आत्मसात नगरेर अन्य त्यहाँ विभिन्न खालका चाहिँ नियतहरू हुँदाखेरि भएका कुराहरू। दर्शक महानुभावहरू, यी कुराहरू फेरि पनि आउने दिनहरूमा म चर्चा गर्दै जानेछु। यहाँहरूलाई यदि यो कुरामा चासो रहेको छ भनेदेखि कुनै प्रतिक्रियाहरू आदि इत्यादिहरू सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै म एकपटक पुनः यो कार्यक्रममा सहभागिता जनाउन चाहने महानुभावहरूको लागि सहभागिता जनाउने विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा पठाउन सक्नुहुनेछ। सल्लाह सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग सम्बन्धित विचारहरू पठाउन चाहने महानुभावहरूले पनि अघि बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, कुनै महानुभावहरूलाई मसँग प्रत्यक्ष भेटेर डिटेलिटीमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा, अलि सेक्रेट रूपमा चाहिँ ज्योतिष परामर्श लिउँ भन्ने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै चाहिँ देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्।
सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।